उज्यालो नेपालका नायक उपनामले परिचित नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ प्रकरण थप चर्चामा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सोमबार घिसिङको जिम्मेवारी खोज्दै हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको जिम्मा दिएपछि शाक्यले तामझामसहित विद्युत प्राधिकरणको जिम्मेवारी सम्हालेका छन्। घिसिङ बर्खास्तीपछि उत्पन्न विवादले यतिबेला नेपाली राजनीति र सामाजिक सञ्जाल तातेको छ। कुलमानका समर्थकहरू सडकमा सङ्घर्षमा उत्रिएका छन् भने सरकारले प्रक्रियागत निर्णय रहेको जवाफ फर्काएको छ। चौतर्फी रूपमा घिसिङको बर्खास्ती प्रकरणले स्थान पाएको छ। सदनदेखि सडकसम्म घिसिङका समर्थकले आन्दोलन र विरोध सुरु गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा विपक्षी दलले एक स्वरमा कुलमान घिसिङ बर्खास्त गरेर ओली सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेको भन्दै विरोध गरे। प्रतिपक्षमा रहेका दलहरू 32 सिटको माओवादी केन्द्र, 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टी, 14 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलले संसद बैठक नै अवरुद्ध गरेका छन्। नेपाललाई अध्यारोबाट उज्यालोमा डोर्याउन कुलमानले नायकी भूमिका खेलेको भन्दै प्रतिपक्षी दल रक्षामा उत्रिएका हुन्।
हामी चाहन्छौँ सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यस बारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन।
माओवादी उपमहासचिव बस्नेतले भनाइ राखेपछि संसद बैठक अघि बढ्न सकेन। सभामुखले पटक पटक विपक्षी दललाई सभालाई सञ्चालन गर्न रुलिङ गरे पनि विरोध रोकिएन। त्यसपछि सभामुख बाध्य भएर आधा घण्टाका लागि संसद बैठक स्थगित गर्न पुगेका थिए। त्यसपछि सभामुखले दलका नेताहरूसँग छलफल गरे। छलफलपछि सूचना टाँस गरेर दिउँसो 3 बजे संसद बैठक पुनः बसे पनि विपक्षी दलको अवरोधका कारण संसद बैठक चल्न सकेन। त्यसपछि भने बिहिबार बिहान 11 बजेसम्मका लागि बैठक नै स्थगित भएको छ। यता विपक्षी दलका नेताहरूले दुई तिहाईको दम्बले कुलमानलाई बर्खास्त गरेको आरोप लगाएका छन्। संसद बैठक अवरुद्ध गरेर संसद भवन बाहिर बोल्दै नेताहरूले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने माग समेत राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीले जवाब दिनुपर्ने र स्पष्टीकरण चित्त नबुझे आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्।
प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि। 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ। बेगारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो। उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै।
सरकारको तर्फबाट धेरै निर्णयहरू हुन्छन्। सरकारले गर्ने निर्णयका बारेमा पक्ष वा विपक्ष बनेर हाउसमा मुद्दा उठाएर हाउसलाई अवरोध गर्ने कुरा वास्तवमा यो हाम्रो संसदभित्र यस्तो सामान्यतया भएको छैन। एउटा कर्मचारीको बारेमा कर्मचारीलाई देवत्वकरण गर्ने काम जसरी प्रमुख प्रतिपक्ष र अपोजिसनको तर्फबाट यहाँ हाउसमा भयो र त्यसलाई जोडेर मन्त्री परिषदले गरेको एउटा निर्णयलाई जोडेर त्यसका बारेमा जवाफ दिनुपर्छ, त्यो पनि सामान्य प्रधानमन्त्रीले, त्यो नभई हाउस चल्न दिँदैनौँ भन्ने कुरा यो असाध्यै असंसदीय कुरा हो, गैर राजनीतिक कुरा हो। जो प्रमुख प्रतिपक्षी दलले आजको संसदमा गर्नुभयो, उहाँहरू संसदलाई सबै हिसाबले अवरोध गर्न चाहनुहुन्छ।
अब त्यसपछि अर्को कुरा, देशमा अहिले आश गर्ने, अलि विश्वास गर्ने, अलि यो देशमा मेरो भविष्य छ है भनेर एक किसिमको आशा रहेको यो दुई चारजना मान्छे मात्र हाम्रो समाजमा बाँकी रहेछ। त्यो मान्छेलाई पनि हैन 3.5 दशकमा केही नगरेर आफ्नो ससुराली, आफ्नो पार्टी, आफ्नो नजिकको मान्छेलाई मात्र भरण पोषण गरिरहेकाहरूले लखाट्न थाले।
अनि हामी चुप लाएर बस्ने?
यता ऊर्जा मन्त्रालयले 3 बुँदे पृष्ठमा 10 बुँदा राख्दै पदमुक्त गरिएको पत्र घिसिङलाई बुझाएको छ। मन्त्रालयले घिसिङलाई बर्खास्त गर्नुका 10 कारणमा सार्वजनिक सञ्चार माध्यमलाई संघीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारी बीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाब विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, विदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको आरोप लगाइएको छ। त्यस्तै डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकको खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे टिओडीको आधारमा असुल उपर नगरेको, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर भारतमा विद्युत व्यापार सम्बन्धी सम्झौता गरेको, भारतमा वार्तामा जानु अघि सञ्चालक समितिबाट निर्णय नगरेको जस्ता आरोप लगाइएको छ। यिनै आधारमा टेकेर यसअघि 6 पटक स्पष्टीकरण सोधेको ऊर्जा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई 0 अङ्क दिएको थियो। 5 पटकसम्म मन्त्री स्तरबाट स्पष्टीकरण सोध्दा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि गत फागुन 21 गतेको मन्त्री परिषदको निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिइएको थियो। त्यसपछि सरकारले घिसिङलाई बर्खास्त गरेको हो। पछिल्लो समय राजावादीले राज संस्था र हिन्दू राज्यको एजेन्डासहित सडक सङ्घर्षको घोषणा गरेपछि राजनीतिक माहौल तातिरहेका बेला कुलमान बर्खास्ती प्रकरणले थप गरमाएको छ। एकातर्फ राजावादीको आन्दोलन, अर्कोतर्फ गणतन्त्रवादीको आन्दोलनले माहौल तातेका बेला सरकारले हठातमा कुलमान घिसिङलाई बर्खास्त गरेर आफ्नै खुट्टामा आफै बन्चरो हानेको विश्लेषण भइरहेको छ।